Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र स्वरबाट नेपाली रजतपटमा एकसाथ डेब्यू गरेका नायिका केकी अधिकारी, बेनिसा हमाल र रिमा विश्वकर्माको लोभलाग्दो मित्रता। महानायकको विषयमा नायिका निरुता सिंह पनि तानिन् विवादमा। नेपाली चलचित्रका एक्सन नायक निखिल उप्रेती भन्छन्, नेपाली चलचित्रमा अनुभवको भ्यालु छैन। नायिका तथा मोडल अनुसाहको गर्दनमा नायक सबिन श्रेष्ठको नाम। साथमा चलचित्र छमाया छपक्कैका निर्माता रोहित अधिकारी र चलचित्र बीचको विवाद चर्किँदै। नेपाली कथानक चलचित्र स्वरबाट नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गरेका नायिका हुन् नायिका केकी अधिकारी, रिमा विश्वकर्मा र नायिका बेनिसा हमाल। निर्देशक प्रसन्न पौडेलको निर्देशन रहेको चलचित्र स्वरबाट नेपाली चलचित्रमा अभिनय यात्रा सुरु गरेका यी नायिकाहरूको मित्रता लोभलाग्दो रहेको छ। यी तीन नायिकाको मित्रतालाई लिएर सबैले प्रशंसा गर्ने गरेका छन्। एकसाथ चलचित्र स्वर मार्फत अभिनयमा डेब्यू गरेका यी तीन नायिकाहरूमा नायिका केकीले चलचित्र ऐश्वर्य, महसुस, रातो गलबन्दी, बितेका पल, I'm sorry, भागसानी भाग, राजा रानी, मसान, श्री पाँच अम्बरे, छमाया छपक्कै लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। त्यस्तै नायिका बेनिसा हमालले पनि चलचित्र स्वरपछि चलचित्र झ्यानाकोटी, किङ, महसुस, ब्लाइन्ड रक्स, लक, घर, मोक्ष, कालो पोथी लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। त्यस्तै नायिका रिमा विश्वकर्माले पनि चलचित्र स्वरपछि स्केप, ऋतु, जोनी जेन्टलम्यान, हिजो आजका कुरा, मिस्टर नेपाली बाबु लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। साथै नायिका रिमा पछिल्लो समय चलचित्रमा भन्दा पनि बढी रियालिटी सोहरूको कार्यक्रम चलाउँदै आएकी छिन्। उनी प्रस्तोता भएर सञ्चालन गरेको पछिल्लो कार्यक्रम कमेडी च्याम्पियन रहेको छ। त्यस्तै नायिका केकी नायिका हुँदै चलचित्र कोलपुर एक्सप्रेसबाट निर्मात्री बनिसकेकी छिन् भने नायिका बेनिसा हमाल मुम्बईमा गएर चलचित्र सम्बन्धी अध्ययन गर्दैछिन्। स्वरबाट एकसाथ चलचित्रमा डेब्यू गर्दै पछिल्लो समय आफ्नै हिसाबले काम गरिरहेका यी नायिकाहरूमा नायिका बेनिसा हमालले गत साता आफ्नो जन्मदिन मनाएकी छिन्। नायिका हमालको जन्मदिनमा यी तीन नायिकाको मित्रता लोभलाग्दो देखिएको थियो। यी तीन नायिकाहरूको मित्रता सदा सदा यस्तै रहिरहोस्। बीएम मनोरञ्जन समाचारको तर्फबाट यही शुभकामना। निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्मित चलचित्र दक्षिणाबाट नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसीको साथमा अभिनय यात्रा सुरु गरेकी नायिका निरुता सिंह विवादमा तानिएकी छिन्। चलचित्र दक्षिणा हुँदै चलचित्र दर्पण छाया, चाँदनी, आफन्त, माइती, रहर, आफ्नोपन, बन्दकी, लक्ष्मण रेखा, हामी तीन भाइ, उपकार, को आफ्नो को बिरानो, आफ्नो घर आफ्नो मान्छे, अजम्बरी नाता, हामी साथीभाइ लगायत दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका निरुता सिंह पछिल्लो समय चर्चामा रहेको महानायकको विषयलाई लिएर विवादमा तानिएकी हुन्। नायिका निरुता सिंहलाई गत शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेको एक पोस्टले उनलाई महानायकको विवादमा तानेको हो। उनले नायक भुवन केसीलाई मेरो सपनाको महानायक भन्दै आफूले भुवनसँग चलचित्र खेल्दाको प्रसङ्गलाई स्मरण गर्दै फेसबुकमा गरिएको पोस्टमा उनको आलोचना सहितको कडा प्रतिक्रियाहरू आएका छन्। भुवन केसी कुनै पनि हालतमा महानायक हुन सक्दैनन्, राजेश हमाल नै महानायक हुन् भन्दै उनको पोस्टमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले निरुताको आलोचना गरेका छन्। यसरी विवादित बनेपछि उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा अर्को लामो पोस्ट गर्दै स्पष्टीकरण दिएकी छिन्। मलाई अचम्म लागेको अनि मैले बुझ्न नसकेको कुरा भन्दै निरुताले 9वटा बुँदामा लेखिएको सो पोस्टमा आफ्नो अघिल्लो पोस्टमा बचाउ गरेकी छिन्। मैले कहाँ र कहिले यो लेखेको छु कि मेरो लागि महानायक राजेश हमाल होइन, भुवन केसी हो भनेर भन्ने प्रश्न गर्दै उनले आफूले यो कुरा कहिले नलेखेको र आफूले त्यो बेलाको कुरा लेखेको जुन बेला राजेश हमाल दाइले नेपाली चलचित्रमा पाइला नै राखेका थिएनन्। जुन बेलामा मैले भुवन केसीको सिल्भर जुब्ली चलचित्र कुसुमे रुमाल, सम्झना, साइनो लगायतका चलचित्रहरू हेरेको थिएँ। मैले त्यो बेलाको मेरो सपनाको महानायक भनेर शुद्ध नेपाली शब्दमा लेखेको थिएँ। मेरो सपनाको महानायक यो शब्दको मतलब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नबुझेकै हो त भन्ने उनले प्रश्न गरेकी छिन्। उनले महानायक प्रसङ्गमा भनेकी छिन्, मेरो लागि पनि महानायक राजेश हमाल नै हो।
अनि म राजेश हमाल दाईलाई सम्मान गर्छु। नायिका निरुता पोस्टमा अगाडि लेख्छिन्, मेरा लागि ती सबै अग्रज कलाकारहरू नै महानायक अनि महानायिका हुन्, जसले हाम्रो सानो नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याउन आफ्नो कलाको योगदान दिनुभएको छ। आफ्नो अघिल्लो पोस्टमा आएको प्रतिक्रियाहरूको जवाफ दिँदै नायिका निरुता भन्छिन्, म नेपाली चलचित्रदेखि टाढा रहेको धेरै भइसक्यो अनि मैले नेपाली चलचित्रमा काम गर्नको लागि आज आएर कसैको चम्चागिरी गर्न जरुरी छैन। मैले नेपाली चलचित्र उद्योगलाई मेरो जीवनको अमूल्य 27 वर्षको योगदान दिइसकेको छु। आज सारा विश्व कोरोना महामारीसँग लडिरहेको छ, भोलि के हुन्छ कसैलाई थाहा छैन भन्दै निरुताले हामी भने महानायकको शीर्षकको लडाइँमा नै अल्झिरहेको छौँ। भगवान पशुपतिनाथले हामी सम्पूर्ण नेपालीहरूलाई सद्बुद्धि दिउन्। दुई दिनको छोटो यो जिन्दगीमा सबै मिलिजुली रहने अनि एकअर्काको भावनाको कदर गर्ने जगाइदिउन् भन्दै प्रार्थना गरेकी छिन्। साथै उनले आफूले भन्न खोजेको कुरा सही अर्थमा बुझिदिन दुई हात जोडेर आग्रह गरेकी छिन्। अनमोल केसी र भुवन केसीको साथ आफूले नृत्य गरेको चलचित्र क्याप्टेनको गीतको क्लिप्स राख्दै नायिका निरुताले राखेको विवादित पोस्टमा यस्तो लेखेकी छिन्, मलाई आज पनि सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको, जुन बेला हामी साथीभाइहरू बसेर सिनेमाको नायक अनि नायिकाको बारेमा कुरा गर्ने गर्थ्यौँ। हिन्दी चलचित्र हेर्ने त्यति पाइँदैन थियो, तर नेपाली चलचित्र आयो भने बाबा आमाले आफै लिएर जानुहुन्थ्यो अनि दार्जिलिङमा हामीले नेपाली चलचित्रको नायक अनि नायिका भनेर चिनेको जानेको नै हाम्रो श्रद्धेय दाई भुवन केसी अनि श्रद्धेय तृप्ति नाटकर दिदी हो। हामी सबै भुवन दाई अनि तृप्ति दिदीको फ्यान थियौँ। त्यो बेला मैले सपनामा पनि सोचेको थिइनँ कि मेरो पहिलो चलचित्रमा नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। त्यति मात्रै नभएर म नयाँ कलाकारलाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो देखेर त म झनै उहाँको फ्यान भएँ। यसको लागि म आफैलाई नै भाग्यमानी ठान्छु। भुवन दाई, हजुरले गर्नुभएको हर सहयोग अनि मायाको लागि मुरी मुरी धन्यवाद। हजुरको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम दिनसम्म भुल्ने छैन। हजुर मेरो लागि रियल हिरो हो भन्दै लेखेकी छिन्। नेपाली कथानक चलचित्र पिञ्जडाबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै एक्सन नायकको छवि बनाउन सफल भएका अभिनेता हुन् निखिल उप्रेती। डेब्यू चलचित्र पिञ्जडामा सात थलामाथिबाट हाम फालेर वाहवाही बटुलेका अभिनेता निखिलले पहिलो चलचित्रबाट नै नेपाली दर्शकहरूको मन जित्न सफल भएका थिए। चलचित्र पिञ्जडाबाट अभिनय यात्रा सुरु गरी चलचित्र हामी तीन भाइ, धड्कन, अग्निज्वाला, कुरुक्षेत्र, क्रोध, राम बलराम, विजयपथ लगायतका दर्जनौं चलचित्रहरूमा अभिनय गरी नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएका नायक निखिल उप्रेतीलाई नेपाली चलचित्रको क्षेत्रमा एक छुट्टै किसिमको एक्सन भित्राउने नायकको रूपमा पनि लिइने गरिन्छ। यसै क्रममा नेपाली चलचित्रमा एक्सन नायकको छवि बनाउँदै आफ्नो पकड जमाइरहेको समयमा नायिका सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरेपछि उनी लामो समयसम्म नेपाली चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आएका थिए। तर नेपाली चलचित्रमा एक समय एक छत्र राज गर्न सफल भएका उनै अभिनेता निखिलले लामो समयको अन्तरालपछि चलचित्र भैरवबाट आफ्नो अभिनय यात्रा पुनः सुरु गरेका थिए, जुन उनको कमब्याकको रूपमा लिएको चलचित्र भैरवलाई दर्शकहरूले साथ पनि दिएका थिए। तर नायक निखिल उप्रेतीले त्यसपछि अभिनय गरेका चलचित्रहरू राधे, किङ, पिञ्जडा ब्याक अगेन, रुद्र लगायतका चलचित्रहरूले भने दर्शक रिझाउन भने असफल भएका थिए। यसै क्रममा पछिल्लो समय चलचित्र क्षेत्रमा संलग्न रहँदै आए पनि सोचे अनुरूप चर्चा पाउन असफल भएका अभिनेता निखिल उप्रेतीले विगत 4 महिनादेखि कोरोना भाइरसका कारण शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजारमा कोरोनाभन्दा अगाडि नै दर्शक हलसम्म जान छोडेको बताएका छन्। अभिनेता निखिलले एक मिडियासँग कुराकानी गर्ने क्रममा उनले विश्वमा नै अहिले लकडाउनको अवस्था रहेको छ, जसले गर्दा चलचित्र क्षेत्रलाई कस्तो असर गर्ला भन्ने बहस पनि चलिरहेको छ। तर आफू कोरोनालाई नेपाली चलचित्र क्षेत्रसँग जोड्न चाहन्न, किनकि कोरोनाको त्रास आउनु अगाडि नै नेपाली चलचित्र उद्योगलाई असर परिसकेको थियो। दर्शकहरू चलचित्र हेर्न सिनेमा हलसम्म जान कम गरिसकेको अवस्था रहेको बताएका छन्। त्यसैगरी उनले लकडाउन हुँदा कलाकारले चर्चामा रहनको लागि उठाउनै नपर्ने मुद्दा उठाइरहेको, नाम होस् या बदनाम होस् सधैँभरि चर्चामा आइरहनुपर्छ भन्ने सूत्रलाई हाम्रो चलचित्र उद्योगले प्रयोग गरिरहेको पनि बताएका छन्, जुन कुरा निकै लज्जास्पद कुरा भएको पनि उनले बताएका छन्। साथै उनले आजकल अनुभवको भ्यालु नभएको पनि बताएका छन्। चलचित्र बाजीगर, जन्मभूमि, मिलाप, धौली, भैरव, लक्ष्य लगायत 2 दर्जनभन्दा बढी चलचित्रहरू र सयौंको सङ्ख्यामा म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी नायिका हुन् अनु शाह, जो पछिल्लो समय नेपाली चलचित्रका नायक सबिन श्रेष्ठको प्रेममा रमाइरहेकी छिन्।
त्यस्तै चलचित्र सपना तिम्रो मेरो, लक्ष्य, हिरो रिटर्न्स, खुर्पा, हमेसा रामप्यारी लगायतका चलचित्रहरूमा अभिनय गरेका अभिनेता सबिन श्रेष्ठ र अनु विगत लामो समयदेखि एकअर्काको प्रेममा रमाइरहे पनि केही वर्ष भने आफूहरूको अफेयरलाई ढाकछोप गर्दै आएका थिए। तर यो जोडी पछिल्लो समय भने सार्वजनिक कार्यक्रममा एकअर्काको साथमा पुग्नेदेखि सामाजिक सञ्जालमा प्रेम अभिव्यक्त पनि गरिरहेका छन्। साथै बजारमा त उनीहरूले लगनकाँटो कसिसकेको समेत चर्चा रहेको छ। त्यस्तै गएको 2 वर्ष अगाडि यो जोडीले काठमाडौँ जिल्ला अदालत पुगेर कानुनी विवाह गरेको समाचारले चर्चा पाएको थियो, जुन कुरालाई उनीहरूले अफवाह भएको बताउँदै आफूहरू एकअर्काको प्रेम सम्बन्धमा रहेको कुरा स्वीकार गरेका थिए। चलचित्र आदि बाटो र लक्ष्यमा एकसाथ अभिनय गरेका यो जोडी यतिबेला भने चलचित्र अभिनयमा निष्क्रिय जस्तै देखिएका छन्। यसै क्रममा नायिका अनु शाहले आफ्नो गर्दनमा सबिनको नामको ट्याटु खोपाएकी छिन्। आफ्नो प्रेम अभिव्यक्त गर्ने मामलामा अभिनेता सबिनभन्दा अगाडि देखिँदै आएकी अनुले फेसबुक र इन्स्टाग्रामसँगै टिकटक समेत सबिनमय बनाएकी छिन्। नायिका अनुले आफ्नो जीवनमा सबिनलाई कुन हदसम्म स्थान दिएकी छिन् भन्ने कुरा उनको शरीरमा खोपिएको ट्याटुले पनि स्पष्ट पारेको छ। चलचित्र निर्माता र वितरक बीचको विवादले सञ्चार माध्यमहरूमा राम्रै चर्चा पाएको छ। चलचित्र छमाया छपक्कैका निर्माता रोहित अधिकारी र वितरक गोपाल कायस्थ बीच अहिले सामाजिक सञ्जाल मार्फत चलिरहेको विवाद मिडियाको लागि राम्रो खुराक मसला भइरहेको छ। निर्माता रोहित अधिकारीले आफूले 2 करोड बराबरको रकम वितरकबाट चलचित्र रिलिज भएको एक वर्षसम्म पनि नपाएको भन्दै सामाजिक सञ्जाल मार्फत गुनासो सार्वजनिक गरे। साथै उनले वितरक गोपाल काजी कायस्थको पुष्पाञ्जली हलबाट पनि सेयर लिन बाँकी रहेको कुरा उल्लेख गरेका थिए। रोहितको यो पोस्टप्रति वितरक तथा हल सञ्चालक गोपाल काजी कायस्थले रोष प्रकट गर्दै अत्यन्तै कडा प्रतिक्रिया व्यक्त गरेका छन्। उनले रोहितले आफूसँग एक पैसा पनि लिन बाँकी नरहेको भनी फेसबुकमा स्ट्याटस राखेका छन्। साथै उनले यो निर्माता पैसा कमाएर मातेको कि पागल भएको भनी प्रश्न गर्दै पुष्पाञ्जलीको सबै पैसा चुक्ता भइसक्यो, अझै पैसा लिन बाँकी छ भने समाचार बनाउँछ भन्दै स्पष्टीकरण दिएका छन्। वितरक कायस्थको आक्रामक प्रतिक्रियाको जवाफमा रोहित अधिकारीले 70,000 लिन बाँकी छ, तपाई चाहिँ पागल हो भनी प्रतिप्रश्न गरेका छन्। सामाजिक सञ्जालमा हिसाब किताबको कुरा गरेर हुन्छ, के कति लिन दिन छ बसेर हिसाब गर्ने कि बदनाम मात्रै गर्ने भन्दै वितरक कायस्थले BMHD छोटो प्रतिक्रिया दिएका छन्। उनीहरू बीचको विवाद कसरी टुङ्गेला त्यसको लागि भने कुर्नै पर्ला, तर यो विवादले निर्माता र वितरक बीचको व्यवहार कति समस्यामा छ भन्ने उजागर भएको छ।